नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। आउँदो वैशाख 17 र 27 गते सरकारले घोषणा गरेको निर्वाचनका लागि निर्वाचन आचार संहिता जारी गर्न निर्वाचन आयोगले तयारी गर्दैछ। आयोगले निर्वाचन आचार संहिताको प्रारम्भिक मसौदा भने तयार गरिसकेको छ र त्यसबारे आइतबारदेखि नै राजनीतिक दलहरूबाट सुझाव लिने प्रक्रिया अघि बढाएको छ। आयोगले तयार पारेको आचार संहिताको मस्यौदामा राजनीतिक दल, उम्मेद्वार तथा भातृ संगठनहरूलाई लाग्ने आचार संहिता तथा उनीहरूले पालना गर्नुपर्ने सम्बन्धका बारेमा छलफल भएको थियो। आयोगले तयार पारेको मस्यौदामा संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई लाग्ने, सुरक्षा निकायलाई लाग्ने, संवैधानिक निकायलाई लाग्ने, निजामती कर्मचारीलाई लाग्ने, विभिन्न संघ संस्थालाई लाग्ने र संचार माध्यमलाई लाग्ने आचार संहिताका प्रावधानहरू राखिएको छ। यस्तै सम्बन्धित जिल्लामा कार्यक्रम गर्दा स्थानीय प्रशासनको स्वीकृति लिनुपर्ने, पहाडी क्षेत्रमा बिहान 8 देखि बेलुका 5 बजेसम्म, अन्य क्षेत्रमा बिहान 8 देखि बेलुका 7 बजेसम्म चुनाव प्रचार प्रसार गर्न पाउने, विद्यालय लगायतका स्थलहरूमा कार्यक्रम गर्न नहुने र सवारी साधन प्रयोग गर्ने लगायत विषयहरू समेटिएको छ। यी सबै नियम तथा आचार संहिताका बारेमा राजनीतिक दलका नेताहरूको सुझाव लिएर छिट्टै जारी गरिने आयोगले जनाएको छ। तर नेकपाको विवाद नटुङ्गिँदै आचार संहिता जारी गर्न लागेकोमा नेकपाका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले आपत्ति व्यक्त गर्दै आएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि निर्वाचन आयोगले समयमै निर्वाचन गराउनेमा शंका व्यक्त गरेका छन्। बाबुराम भट्टराई लगायतले ओलीले निर्वाचन नगराउने बरु मुलुकलाई अँध्यारो सुरुङमा धकेल्ने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै आएका छन्। निर्वाचन आयोगको कार्यशैलीलाई लिएर सबैभन्दा बढी सशंकित छ नेकपाको दाहाल नेपाल समूह। आफ्नो पक्षमा स्पष्ट बहुमत हुँदाहुँदै पनि आयोगले केपी ओली समूहलाई अनावश्यक महत्व दिएको तथा मुद्दा हेरिरहेका कर्मचारी सरुवा गरेको भन्दै दाहाल नेपाल समूहले आयोगमाथि आशंका गरेको हो। बिहिबारको स्थायी कमिटी बैठकमा समेत आयोगको कार्यशैलीमाथि नेताहरूले आशंका व्यक्त गरेका छन्। त्यसो त दाहाल नेपाल समूहले आयोगलाई लेखेको पछिल्लो पत्रमा समेत आयोगले गलत निर्णय लिन सक्ने भन्दै सावधानीपूर्ण चेतावनी दिएको छ। आयोग प्रभावित हुन सक्ने र उसले आफ्नो धर्म निर्वाह गर्दैन कि भन्ने चिन्ता र चासो दाहाल नेपाल समूहको छ। आयोगले निर्वाचन प्रक्रिया अगाडि बढाएकोमा पनि दाहाल नेपाल समूहको असन्तुष्टि छ। पुस 27मा आयोगमै पुगेर दाहाल नेपाल सहितका नेताले निर्वाचनको सम्पूर्ण तयारी रोक्न पत्र बुझाएका थिए। सर्वोच्च अदालतको फैसला अगावै निर्वाचन सम्बन्धी गतिविधि सञ्चालन गर्नु निरर्थक, प्रायोजनविहीन हुन जान्छ भन्दै उनीहरूले पत्र बुझाएका थिए। सर्वोच्च अदालतको फैसला अगावै निर्वाचन सम्बन्धी गतिविधि सञ्चालन गर्नु निरर्थक, प्रयोजनविहीन हुन जान्छ भन्दै उनीहरूले पत्र बुझाएका थिए। काठमाडौँमा माघ 28मा आयोजित विरोध सभामा पनि प्रचण्डले आयोगको पछिल्लो गतिविधि हेर्दा लक्षण गतिलो नदेखिएको बताएका थिए। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगमा पुगेर धम्की दिएको भन्दै कसैको डर र धम्कीको भरमा आयोगले खुट्टा कमाउन नहुनेमा जोड दिए। उनले आयोगका केही व्यक्तिको भूमिकाप्रति शंका लागेको पनि बताए। पार्टीका 70% सदस्य आफ्नो पक्षमा रहेकाले आयोगले सोही अनुसार निर्णय गर्नुपर्ने पनि प्रचण्डको भनाइ थियो। माघ 28 को सभालाई सम्बोधन गर्दै प्रचण्डले संवैधानिक निकायमा पुगेका मानिसले खेलाँची गर्दा सिंगो देश र सारा नेपालीले दुःख पाउने पनि उल्लेख गरे।
लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदाहुँदै हामीले सुरुमै गएर भने हो नि, हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने, केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ।
प्रचण्डले निर्वाचन आयोगप्रति आशंका अभिव्यक्त गरिरहँदा त्यसको एक दिन अघि अर्थात् माघ 27 गते प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोग पुगेका थिए, जहाँ उनले निर्वाचन अवधि प्रारम्भ भएपछि दल सम्बन्धी कुनै पनि विषयमा छलफल गर्न नहुने बताएका थिए। विवादको एक पक्ष रहेका र देशको कार्यकारी भूमिका भएका ओलीले आयोग पुगेर दिएको उक्त अभिव्यक्तिलाई विभिन्न दृष्टिकोणबाट टिप्पणी गरियो। कतिपयले पछिल्ला दिनहरूमा सरकारले आयोगको क्षेत्राधिकार र स्वायत्ततामा असर पर्ने गरी कदमहरू चालेको भन्दै ओलीको पछिल्लो अभिव्यक्तिलाई पनि त्यसैसँग जोडे। यद्यपि सरकार पक्षले चाहिँ ओली निर्वाचनको तयारीबारे जानकारी लिन मात्र आयोगमा पुगेको बतायो।
निर्वाचन आयोगका पूर्व प्रमुखहरूले भने देशको कार्यकारी प्रमुखले निर्वाचन आयोगमा पुगेर निर्देशन दिन सक्दैनन्, तर केही आग्रह गर्न सक्ने बताएका छन्। उनीहरूका अनुसार निर्वाचनको तयारीबारे जानकारी लिन र अहिले विवादको एउटा पक्ष भएकाले त्यसबारे आफ्नो मत राख्न पनि उनले पाउँछन्। तर सरकारले निर्वाचनको घोषणा गरेर त्यसपछि गरेका कतिपय निर्णयले भने आयोगको स्वायत्ततामा प्रश्न उठेको आयोगका पूर्व प्रमुखहरूको भनाइ छ। जस्तो कि निर्वाचन घोषणा भएपछि कर्मचारी सरुवा गरिनु, निर्वाचन मिति घोषणा भएपछि आयोगमा आयुक्तहरूको नियुक्ति हुनु, निर्वाचन आयोगले संशोधन गरेको नियमावलीलाई सरकारले राजपत्रमा प्रकाशन गर्न नदिनु लगायतका रहेका छन्। ओली इतर समूहले मात्र होइन, निर्वाचन आयोगको भूमिकाप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि आशंका गरेका छन्। तर उनको आशंका वा आलोचना दाहाल नेपाल समूहभन्दा फरक रहेको छ। दाहाल नेपाल समूह नेकपाको आन्तरिक विवाद समाधान नभई निर्वाचन आयोगले निर्वाचनको तयारी थाल्यो भन्दै असन्तुष्ट छन् भने देउवाले समय घर्किनै लाग्दा समेत निर्वाचन कार्यक्रम अगाडि नबढाएको भन्दै आयोगको आलोचना गरेका छन्। सरकारले वैशाखमै चुनाव हुने दावी गर्दै आए पनि निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यक्रम अगाडि नबढाउनुले आयोगप्रति शंका गर्नुपर्ने अवस्था आएको देउवाको भनाइ छ। प्रतिनिधि सभा विघटनको विरोधमा सोमबार रूपन्देहीको भैरवामा आयोजित सभालाई सम्बोधन गर्दै देउवाले निर्वाचन आयोग चुनाव गराउन तयार छ कि छैन भनी प्रश्न गरे।
त्यो निर्वाचन आयोगलाई म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। यो चुनाव गराउने काममा ओलीले भनेको छ, पत्र पत्रिका आएको छ, वैशाखसम्म चुनाव गराउँछु गराउँछु भनेको छ।
निर्वाचन आयोगमाथि मात्रै होइन, देउवाले तोकिएकै दिनमा चुनाव गराउँछु भन्ने प्रधानमन्त्री ओलीप्रति पनि शंका व्यक्त गरे। सूर्य चिन्ह नपाए ओलीले चुनाव नगराउने देउवाको आशंका छ। त्यसैले उनले आयोगलाई सूर्य चिन्ह एउटै रहेको भन्दै प्रचण्डलाई दिने कि ओलीलाई दिने छिटो निर्णय गर्न आग्रह गरे। यसरी सत्तारूढ दलकै एक समूह सहित प्रमुख प्रतिपक्षी दल अन्य दलहरूले समेत प्रधानमन्त्री ओलीले तोकिएको समयमा निर्वाचन नगराउने दावी गरिरहँदा ओली भने उनीहरूले राजनीति गरिरहेका छन् कि ज्योतिषीको काम गरिरहेका छन् भन्दै कटाक्ष गर्छन्। तोकिएको मितिभन्दा एक दिन पनि तलमाथि नहुने ओलीले बारम्बार दोहोर्याउँदै आएका छन्। यद्यपि अचानक प्रतिनिधि सभा विघटन गरेर दल र नेपाली जनतालाई अहिलेको रणभुल्ल अवस्थामा उनैले पुर्याएकाले ओलीमाथि विश्वास गरिहाल्नुपर्ने आधार नदेखिएको विश्लेषण गर्नेहरू पनि थुप्रै छन्। यति बेला प्रधानमन्त्रीसँगै निर्वाचन आयोग पनि उनीहरूको शंकाको घेरामा पुगेको छ। एक त तोकिएको मितिमै निर्वाचन गराउनु पर्नेछ, दोस्रो सबैलाई मान्य हुने र विश्वसनीय निर्वाचन हुन नसके त्यसको अर्थ नरहने राजनैतिक विश्लेषकहरू बताउँछन्। जुन अहिलेका गतिविधि हेर्दा अर्थात् आयोगमा जानुपर्ने शक्ति कार्यकारीबाट निर्देशित भइरहेको देखिनु चिन्ताजनक भएको उनीहरूको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचन आयोग नै चुनावको पक्षमा नरहेको आरोप लगाएका छन्। नेकपामा देखिएको विवाद समाधानमा सक्रियता नदेखाएका कारण अब वैशाखमा चुनाव हुन नसक्ने उनको तर्क छ। आयोगले नेकपाको विवाद समाधानमा चासो नै नदेखाएको र नेकपाको विवाद समाधान नगरी चुनाव हुने कल्पना पनि गर्न नसकिने उनको भनाइ छ। निर्वाचन नै नहुने र वातावरण अन्यत्र पो जान्छ कि भन्ने भय पैदा भएको छ, जुन कुरालाई अब निर्वाचन आयोगले चिर्नुपर्ने बेला आइसकेको छ। निर्वाचन आयोगको दायित्व चुनाव गराउने मात्र होइन, राजनैतिक दलको आधिकारिकता सम्बन्धी कुनै विवाद उत्पन्न भएमा त्यसको निरूपण गर्ने पनि हो। यति बेला ठूलो दल मानिएको नेकपा दुई चिरामा विभक्त छ। उनीहरूका बीचमा आधिकारिकताको विवाद छ। यो विवादमा आयोगले पक्ष पोषण नगरी आफूमा निहित कानुनी अधिकारको प्रयोग गर्नुपर्छ, जसले ऊ स्वयंलाई न्याय गर्न तथा संवैधानिक निकायको साख जोगाउन सकोस्। चुनाव गराउने र दलीय विवाद मिलाउने सवालमा आयोग नै मुलुकको आधिकारिक निकाय हो। कार्यकारीको दबाव वा कुनै प्राविधिक कारण देखाएर आयोगले मुद्दालाई पन्छाउन खोज्यो भने त्यसले अनर्थपूर्ण परिणाम निम्त्याउन सक्ने राजनैतिक विश्लेषकहरूको बुझाइ छ। त्यसैले कुनै पनि बहानाबाजीमा नअल्झी आयोगले विवाद टुङ्ग्याउनका लागि अग्रसरता देखाउनुपर्छ। गर्नलाई र भन्नलाई आयोगले काम गरिरहेको बताएको छ, तर निर्वाचनका लागि तोकिएको समय नजिकी रहेको अवस्था र एउटा समूह निर्वाचनका लागि तयार नभएको अवस्थामा कस्तो चुनाव कसरी हुन्छ भन्ने मुख्य चिन्ताको विषय बनेको छ। निश्चय पनि अहिले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। त्यहाँबाट के फैसला आउँछ भन्ने विषयले संसद पुनर्स्थापना हुन्छ कि चुनाव भन्ने निर्कल गर्छ।
चुनावका विषयमा आयोग पनि यसैलाई हेरेर बसिरहेको होला, तर संसद पुनर्स्थापना भयो भने आयोगको चुनावको काम सकियो, तर भएन भने दलको आधिकारिकता टुङ्गो नलाग्दै आयोगले कसरी चुनाव सम्भव गराउँछ? के आशंका गरिए जस्तो नेकपा विवाद पनि अदालतमा जाओस् भनेर अपेक्षा आयोगले गरिरहेको छ? आयोगको ध्येय आफ्नो दायित्व पूरा गर्नेमा बढी केन्द्रित रहोस्। यसबारे तपाईँको धारणा के छ अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।